दर्शकवृन्द नमस्ते, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सुदूर सन्दर्भ अनलाइन टिभी। आज हामीले पूर्वी कैलालीको सती भन्सार कार्यालयमा दसैँको मुखमै आइरहेको अवस्थामा यस भन्सार कार्यालयको समसामयिक विषयवस्तुमा रहेर भन्सार कार्यालयका कार्यालय प्रमुख श्री रामराजा चौरसियासँग कुराकानी गर्न गइरहेका छौँ। कृपया यो भिडियो हेरिसकेपछि यस च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। सर्वप्रथम कार्यालय प्रमुखलाई यस सुदूर सन्दर्भ अनलाइन टिभीमा स्वागत छ। चालु आर्थिक वर्षको भदौ मसान्तसम्म साउन र भदौको राजस्व कति सङ्कलन भएको छ, यहाँबाट सुरु गरौँ न।
यो हामीहरूलाई यो सती भन्सार कार्यालय तोकिएको लक्ष्य चाहिँ साउन महिनामा 36,39,000 चाहिँ उठाउनु पर्ने, अनि उठ्यो 2,09,14,575%। भाद्र महिनामा तोकिएको राजस्व लक्ष्य 42,45,000 उठ्यो हाम्रो 1,04,35,246%। र यो असोजमा 60,66,000 उठाउनु पर्ने, अहिले हाम्रो चाहिँ 200% राजस्व चाहिँ उठिसकेको अवस्था छ।
भन्नाले भदौमा धेरै राम्रो प्रतिशत, लक्ष्यभन्दा पनि करिब 500% बढी भन्नुभयो, असोजमा 200% भयो। अर्थात् असोज महिनामा भन्सार छिरेर नेपाल भित्र सामान क्रम बढेको हो कि या के भएको होला, यसको जानकारी दिनु न।
अब कुनै बेला यो फ्लक्चुएसन चाहिँ तपाईँको हुन्छ। अब फ्लक्चुएसन जस्तै कि चाडबाडको बेलामा अलिकता बढी डिमान्ड आउँछ, बढी डिमान्ड आएको बेलामा मालवस्तु अलिकता बढी मात्रामा भोल्युम बढ्छ, कुनै बेला चाडपर्व नभएको बेलामा अलिकता भोल्युम घट्छ, त्यसकारण यसले गर्दा असर गरेको हुन्छ।
ए भन्नाले यो अब नियमित रूपमा यो अब अप डाउन भइरहेको छ कहिलेकाहीँ।
हो, कहिलेकाहीँ चाहिँ उतार चढाव भइरहन्छ, कुनै महिनामा चाहिँ बढी हुने, कुनै महिनामा घटी हुने, त्यो चाडपर्वको कारणले र अन्य कारणले पनि त्यस्तो हुन्छ।
अनि विगतको तुलनामा यो भन्सार अब दसैँको बेला मुख आइरहेको छ, यति बेला मार्केटमा पनि अब सामानको डिमान्ड एकदम बढेकै हुन्छ। अनि यति क्रममा भन्सार कार्यालयले अब यसलाई अब राजस्व छली हुने क्रमलाई रोक्नको लागि कुनै के रणनीति बनाएको छ?
अब राजस्व छलीको क्रममा अब यो सती भन्सार कार्यालयमा एउटा सवारी चालक पनि नहुनु होइन, त्यसले गर्दा अलिकता गस्ती गर्न पनि गस्ती परिचालनमा समस्या भएको छ। अरू मैले बुझेअनुसार यो लकडाउनको समयमा भारतबाट जुन चाहिँ एसएसबीले पनि सामान चाहिँ छोड्न चाहिँ मानिरहेको अवस्था छैन। अनि यता हाम्रो नेपालतर्फबाट पनि 2-2 किलोमिटरमा सशस्त्र प्रहरीका जवान चाहिँ अहोरात्र 24 घन्टा खटिरहेको अवस्था छ। त्यसकारण भन्सार छली चोरी पैठारीको अवस्था अहिले एकदम शून्य छ।
ए तपाईँले जनशक्तिको कुरा गर्नुभयो र यो सती भन्सार कार्यालयमा जनशक्तिको अवस्था कस्तो रहेको छ?
अब जनशक्तिको अवस्थामा यहाँ 6 जना चाहिँ त्यो उसमा नायब सुब्बाको दरबन्दी छ, तर 2 जना मात्रैले अब काम चलाउनु पर्छ। अब यहाँ समस्या भनेको पृथ्वीपुर छोटी भन्सार कार्यालय, त्यहाँ पनि मालवस्तुको चाहिँ यतिको मालवस्तु काट्ने चाहिँ लिमिटको अब छैन। जति पनि त्यहाँ पृथ्वीपुर छोटी भन्सार कार्यालयमा पनि जतिको मालवस्तुको पनि भन्सार काट्न सकिन्छ, तर त्यहाँ एकजना अब नायब सुब्बा र अब यता 2 जना कासालाई पठाउन म सकिरहेको छैन। लकडाउनको अवस्था छ, कोरोनाको अवस्था छ र भन्सार विभागबाट पनि हामीहरूलाई निर्देशन भएअनुसार कर्मचारी रिजर्भमा राख्नु अनि मूल भन्सारलाई चाहिँ अलिक प्राथमिकता दिनु, त्यो हिसाबले पनि हामी चाहिँ काम गरिरहेछौँ।
ए अनि त्यसपछि यस भन्सारबाट भारतबाट भन्सार भएर आउने सबैभन्दा बढी भन्सारतिर आउने सामान के सामान आइरहेको छ?
सामान यहाँ खास गरी कपडा आइरहेछ, अनि त्यसपछि तपाईँको मोटर पार्ट्स कुनै कुनै बेला आउँछ, अनि हार्डवेयर सामान र यो भिटामिन आउँछ, एएसी ब्लक पनि आउँछ। मुख्यतः यही सामान हो।
आयात सँगसँगै निर्यातको अवस्था कस्तो छ यसको?
निर्यात शून्य छ।
ए अनि यस सती भन्सार कार्यालयको लागि गत वर्ष यार्ड निर्माण र गोदाम घर निर्माणको लागि 2 करोड बजेट आएको थियो र जुन फ्रिज पनि भएको थियो। अनि यस वर्ष पनि सोही बजेटको लागि त्यही सोही कामको लागि बजेट आएको छ भन्ने सुनिएको छ। चालु आर्थिक वर्षको 3 महिना जान लागेको छ, बित्दैछ। अब यसपालि पनि यो बजेट फ्रिज हुने त होइन, या तपाईँको कार्यालय प्रमुख नाताले तपाईँको प्रयास के भइरहेको छ?
अब यहाँले चाहिँ गत वर्षको कुरा उठाउनुभयो। गत वर्षमा 2 करोड बजेट आएको थियो, तर त्यति बेला यो कोरोना महामारीले गर्दा त्यो चैत्रदेखि पुरै बजेट चाहिँ फ्रिज भएको अवस्था थियो। अनि यो आर्थिक वर्षमा पनि यार्ड निर्माण गर्ने र यात्रु शाखा निर्माण गर्ने चाहिँ बजेट आएको छ 50 लाख र 40 लाख, टोटलमा 90 लाख। अनि त्यसमा हामी चाहिँ लगत इस्टिमेटको लागि चाहिँ कैलाली धनगढी भवन कार्यालयलाई हामी चाहिँ लेखेका छौँ। अब उताबाट लगत इस्टिमेट आइसकेपछि बल्ल हामी चाहिँ काम सुरु गर्छौँ र यो हामी पत्रिकामा चाहिँ सूचना निकाल्ने क्रममा छौँ।
अनि यसै भन्सार कार्यालय अन्तर्गत रहेको मातहत रहेको पृथ्वीपुर स्थित भल्जीमा रहेको पृथ्वीपुर छोटी भन्सार कार्यालय जुन चाहिँ लामो समयदेखि बन्द छ, त्यस पृथ्वी छोटी भन्सार कार्यालय सञ्चालनको लागि के योजना बनाउनु भएको छ कि अरू बन्द नै रहने हो?
अब योजना मैले यो विभागमा कुरा राखिसकेको छु। अनि विभागबाट अहिले सरुवाको पनि समय छ। सरुवामा त्यहाँबाट नायब सुब्बा चाहिँ आएपछि म त्यसलाई चाहिँ व्यवस्थापन गर्छु, तुरुन्त कर्मचारी म खटाइदिन्छु। अहिले हाम्रो सरुवाको समय छ, 5-7 दिनमा सरुवा हुन्छ। त्यसपछि भन्सार विभागले मलाई कर्मचारी जनशक्ति फुलफिल गराउँछ, म एकदम विश्वस्त छु।
अब कुराकानीकै क्रममा अब तपाईँ भन्सार कार्यालय पुग्नु भएर आउँदाखेरि धेरै लामो समय भएको छैन, छोटो समय छ र यसमा भन्सारको स्टाफ, त्यसपछि स्थानीय नागरिक समाज, नागरिक अगुवा, जनप्रतिनिधि लगायत सशस्त्र प्रहरी, नेपाल प्रहरीको व्यापारीको कतिको सपोर्ट पाउनु भएको छ तपाईँले भन्सारलाई सङ्कट गर्ने क्रममा?
अब अहिले यो म यहाँ आएको 3 महिना जति हुन लाग्यो। 3 महिनामा राम्रै सम्बन्ध छ स्थानीय प्रशासनसँग, जनप्रतिनिधिसँग, हाम्रा पत्रकारका साथीहरूसँग र हाम्रो यहाँसम्म कि उता भारतीय एसएसबी र भारतीय कस्टमसँग पनि हामी हटलाइनमा छौँ, कुराकानी भइरहेको हुन्छ। यो मालवस्तुको चाहिँ यता पैठारी हुने अवस्थामा अवरोध भएपछि म तुरुन्तै फोन गरेर कोअर्डिनेसन गर्छु र त्यस्तो चाहिँ खासै समस्या हुँदैन। अहिले एकदम सहज रूपले स्मुथली यो भन्सार चाहिँ रन गरिरहेको अवस्था छ।
अब दसैँ फेरि पनि मुखमा आइसकेको छ अनि दसैँमा अब अलिकति भन्सारको रणनीति अनुसार अब यो भन्सार नाका छलेर सामान ल्याउने क्रम हुनसक्छ। त्यति बेला यो सती भन्सार कार्यालयमा चाहिँ यो के भन्छ गस्तीको क्रम चाहिँ एकदमै शून्य नै भएको हो भनेर भन्ने यो भनाइ छ।
अब यो भनाइ होला शून्य, तर शून्य भएको अवस्था छैन। नेपाल प्रहरीले अनि तपाईँको यो सशस्त्र प्रहरीले अनि हाम्रो पनि कर्मचारीले हामी चाहिँ एकदम निगरानी, कडा निगरानीमा छौँ। यो जुन चाहिँ तपाईँको कर्णालीको पुलदेखि पृथ्वीपुर हाम्रो एरिया हो, यो एरियामा हाम्रो चाहिँ उपस्थिति छ। हामी सबै चाहिँ बिओपीसँग हाम्रो चाहिँ र यो प्रहरीसँग, नेपाल प्रहरीसँग पनि हामी हटलाइनमा बसेर यहाँसम्म कि टिकापुरको हाम्रो डिएसपी साहेब हुनुहुन्छ उहाँसँग र एसपी साहेबहरूसँग पनि हामी हटलाइनमा बसेर हामी चाहिँ सूचना आदान प्रदान गरेर यो काम चाहिँ रोक्नको लागि हामी निरन्तर प्रयासरत छौँ। यो सती भन्सार कार्यालयबाट अब अनुरोध म चाहिँ के गरौँ कि यहाँको स्थानीय जनप्रतिनिधि र स्थानीय प्रशासन र यहाँसम्म त तपाईँको अब अन्य जुन चाहिँ स्टेक होल्डरहरू छन् उनीहरूसँग हाम्रो सम्बन्ध राम्रो छ। अब यो चाहिँ सबभन्दा हाम्रो मुख्य जिम्मेवारी राजस्व वृद्धि गर्नु हो। राजस्व वृद्धि गर्नको लागि मैले बुझेअनुसार सबभन्दा पहिला यहाँ समस्या कि कृषिजन्य उत्पादन वस्तु जुन चाहिँ छ त्यसको चाहिँ भन्सार यहाँ त्यो स्वस्थताको प्रमाणपत्र बिना हामी चाहिँ गर्न नसकेको अवस्था छ। यसले गर्दा यो पशु क्वारेन्टाइन, प्लान्ट क्वारेन्टाइन र यो तपाईँको खाद्य क्वारेन्टाइन तिनटै यदि टिकापुरमा अफिस यो भइदिएको भए ऊ तिनटै निकायबाट हामीहरूले सपोर्ट भएको भए अझ राजस्व वृद्धि हुने थियो। विभिन्न व्यवसायीहरूबाट पनि यो कुरा माग भइरहेछ। यसलाई हामी चाहिँ जिल्ला प्रशासन मार्फत र हामी क्वारेन्टाइनको विभागमा पनि पत्रचार गरेका छौँ। अब यसको छिट्टै चाहिँ निकास आउने छ भने म चाहिँ विश्वस्त छु।